ल हामीले प्रवेश गरिसक्यौँ। अनि अब दह प्रवेश भयो। यो बाटो भयो, बाटो जान्छ तल। यता मन्दिरहरू छ, यता मन्दिर।
यो लेन्स दामी ल्याएर रहेछ नि।
यहाँ त धेरै छन् नि क्यामेरा।
नझर नझर नझर, धेरै क्यामेरा छ नि यहाँ।
चाहिँ बिचमा मन्दिर छ, दहको वरपर 12वटा कुनाको मन्दिरको बिचमा, ए 12वटा कुनाको दहको बिचमा मन्दिर देख्न सक्नुहुन्छ।
12वटा।
उता यो पार्किङहरू हो। यहाँ माघको 1 गते यस्तो बवाल मेला लाग्छ, यहाँ सोच्नै नसक्ने हुन्छ। यहाँ मान्छेको भिडहरूदेखि लिएर यहाँको मेला एकदमै डेन्जर हुन्छ। मान्छेहरूको घुइँचो हुन्छ, यहाँ खुट्टा हाल्ने ठाउँ हुन्न, मान्छेले मान्छे कुचेर हिँड्नुपर्ने अवस्था हुन्छ त्यतिखेर यहाँ। अहिले चाहिँ यो चाहिँ अब यो सिजन होइन, तैपनि यहाँ एकदम फोटो खिच्ने मान्छेहरूको लस्कर छ एकदम। यहाँ यसलाई 12वटा कुनामा उपस्थित एउटा दह छ यहाँ। त्यसमा चाहिँ बिचमा मन्दिर छ, दहको बिचमा पानीको बिचमा एउटा मन्दिर छ। त्यो
अब मलाई ले, म अब यसको किंवदन्ती भन्छु। अब देखा मलाई यहाँ
भन्नु हजुर,
यो चाहिँ किन चाहिँ बराह क्षेत्र भनेको भन्दाखेरिमा चाहिँ 12 भाइ बराह भनेर चाहिँ तपाईँहरूले सुनिसक्नु भएको छ। यो चाहिँ 12 भाइ बराह मध्ये चाहिँ कान्छो भाइको मन्दिर हो यो, बराहको कान्छो भाइ, जुन चाहिँ अरू अरू जिल्लामा हुनुहुन्छ अरू भाइहरू चाहिँ जेठो माइलो काइलो राइलो घाइलो भन्नेहरू, तर चाहिँ त्यस्तै चाहिँ कान्छो भाइ चाहिँ बराहको चाहिँ कान्छो भाइ चाहिँ यहाँ हुनुहुन्छ। उहाँको किंवदन्ती यही छ। र चाहिँ यहाँ चाहिँ वर्षेनी माघको महिना चाहिँ माघको 1 गते चाहिँ भव्य ठुलो मेला लाग्ने काम गर्छ।
यहाँ चाहिँ तपाईँको कुन भगवान्लाई पुजिन्छ यहाँ?
यहाँ त्यस्तै गरेर शिव पनि हुनुहुन्छ, यहाँ शिव पनि हुनुहुन्छ, गणेश पनि हुनुहुन्छ, तर चाहिँ विशेष गरेर चाहिँ यहाँ बराहको मन्दिर हो। यो चाहिँ बराह देवताको मन्दिर हो। यहाँ चाहिँ अब बलि सली साँडोहरू बलि दिने प्रचलन छ यहाँ धेरै। र पहिले चाहिँ यो नेचुरल पोखरी थियो, यो चाहिँ नेचुरल थियो, एकदम मजाको नेचुरल थियो। तर यो पछि अहिले आएर चाहिँ पछाडि चाहिँ ठुलो बनाउने भनेर चाहिँ यहाँको जनताहरूले होला सायद, यहाँको समिति यहाँको स्थानीय जनताले अलिक ठुलो बनाएर चाहिँ झन् नराम्रो देखिया छ कि यो। तर योभन्दा अगाडि चाहिँ एकदम राम्रो थियो, यो धेरै राम्रो थियो, नेचुरल थियो कि नेचुरल कुराहरू जे पनि राम्रो हुन्छ। तर यो चाहिँ डोजर लगाएर ठुलो बनाउन खोज्यो, तर नराम्रो भयो कि यो झन् नराम्रो भयो मेरो विचारमा है। यो तपाईँहरू आउन सक्नुहुन्छ, यहाँ आएर हेर्न सक्नुहुन्छ है त, यहाँ आएर हेर्न सक्नुहुन्छ। माघको 1 गते दिन एकदम ठुलो भव्य मेला लाग्छ, त्यतिखेरमा आएर चाहिँ अवलोकन गर्न सक्नुहुन्छ यहाँ है त। त्यसपछि अब हामी तपाईँलाई फेरि अर्को ज्यामिरे दह देखाउँछौँ, हामी तपाईँलाई है ज्यामिरे दह देखाउँछौँ। अब जाउँ त्यता मन्दिरतिर, बराहको मन्दिरतिर जाउँ। म पढ्ने स्कुल चाहिँ नजिकै छ, माविसम्म म यहीँ पढेको। अनि मध्यान्तरमा चाहिँ हामी यहाँ आएर पौडी खेल्थ्यौँ। अनि त्यो रुखहरू देख्नु भएको छ नि बिचमा, त्यो रुखहरू, त्यो रुखमा चढेर चाहिँ हामी जिम्नास्टिक हान्थ्यौँ। जिम्नास्टिक हानेर मुनि छालमा चाहिँ जिम्नास्टिक हान्थ्यौँ हामीले चाहिँ पानीमा। फोटो नखिच्ने भाइ, कति खिच्ने यार, फोटो खिच्ने उमेर भइसक्यो, उमेरमा के गर्नु सके होइन। यो फोटो खिच्ने बाहेक केही छैन। यो प्रिमियम लेन्स हो क्या यो त झन् यो ठुलो बनाउन खोजेर झन् नराम्रो भएको छ क्या साथी है।
राम्रो भएको छ।
क्या मलाई त मन परेन। पहिले कस्तो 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 समिलो पानी थियो।
तपाईँलाई मन नपरेको होइन, हाम्रो ओडाले के अरे।
मेरो त कति रहेछ मान्छेले।
अब चाहिँ हामी नवीन के छ, ठिक छ? कस्तो रमाइलो भएको छ कि कस्तो भइरहेको
एकदमै रमाइलो भइरहेछ गाइस, सबैजना आउनु होला है।
हो? अलि नजिकबाट भन् के,
ल गाइस सबैजना आउनु होला है त घुम्नलाई। हामी पनि जाँदैछौँ पछि पछि आउँदै गर्नु।
कुन ठाउँ जाँदै, अब कुन ठाउँ जाँदैछस्?
हामी ज्यामिरे दह,
ज्यामिरे दह। यो कुन ठाउँ रे?
यो चाहिँ बाह्रकुने दह
यो चाहिँ बाह्रकुने दह हो गाइस। अब माथि हामी चाहिँ अब ज्यामिरे दह जाँदैछौँ।
माथि चाहिँ अब
चट्ट हेर्नुपर्छ, सबैले सब्सक्राइब नगरेकोले सबैजना सब्सक्राइब गरिदिनु होला होइन, लाइक कमेन्ट छाडिदिनु होला, कस्तो लाग्छ।
सबैजनाले है सब्सक्राइब गर्न चाहिँ कसैले पनि नभुल्नु होला नि।
ड्याङ्की ड्याङ। यहाँ चाहिँ पानी रहेछ,
ल गाइस आउनुहोस् है, चिसो चिसो पानी खान, चिसो पानी छ है।
धारा मुहालको खाना आउनु होला पानी। यता चाहिँ बस्ने एकदम व्यवस्थित तरिकाले बस्ने ठाउँहरू पनि छ होइन। यहाँ पनि ठिक पानी चाहिँ डह्रो आउँछ, जे पनि दाङ हो नि त होइन, फाला फाल्छ पानी, पुरै फाल्दो। अरू मान्छेलाई बोलाउने क्या यहाँ। ल अब ज्यामिरे दहतिर लागियो बाटो, खतम छ बाटो, उकालो रहेछ नवीन, बहुत उकालो छ
गाह्रो गाह्रो
होइन। तर अहिले व्यवस्थित त व्यवस्थित गरेर चाहिँ टक्क बाटोमा यसो यो फलाम सलाम हालिदिएको छ होइन, चट्ट यो। अनि
पक्रेर हिँड्नलाई सेफ्टी।
पक्रेर हिँड्नलाई सेफ्टी। अनि पछाडि पछाडि पनि हुनुहुन्छ होइन। अनि नवीन के भइरहेछ त?
हामी अब ज्यामिरे दह जाने कार्यक्रम भइरहेको छ सबैजनाको
भइरहेछ अनि
भिडियो बनाउने।
बाटो थोरै उकालो छ गाइस, से हुन्छ, गाह्रो छ। आइस ए हजुर, हे भगवान, हे भगवान, किन दुख्यो?
यहाँ ड्रोनमा सही आउँछ होला भन्दा नि।
ड्रोन लिएर आउनुपर्छ अर्को होइन,
यहाँ पनि म्युजिक भिडियो सुटिङ गर्नु त ठिकै छ नि।
ठिकै छ। त्यही भएर त यता आउनु भने त।
गाह्रो भयो भन्नु झन् गाह्रो।
नमस्कार, म भाग्य न्यौपाने भन्नु न।
नमस्ते, म भाग्य न्यौपाने। आज यस्तो दुःखदको दिनमा
तर मेरो भाग्य चाहिँ चम्केन भन्नु नि।
भाग्य न्यौपाने घुम्न बाँधिसक्यो नि सबैले,
त्यो त कता होला दुलो पनि पस्यो।
जनताले घुम्न बाँधिरहेको
विजय साईको इन्टरभ्यू के ल्याउँथ्यो? गयो मुटु पोल छ गाइज। अनि यो ठाउँमा आउने बेला चरिङ्गे दह, चरिङ्गे त भन्छु यार, यो ज्यामिरे दह आउने बेला मुटु पोल्छ। बिहान 3 दिन अगाडि चुरोट खान छाड्नु होला, नत्र मुटु पोल्छ, धेरै गाह्रो हुन्छ यहाँ। हामी चाहिँ अब चुरोट नखाने मान्छे अलिकति त्यति गाह्रो हुन्न, नत्र यहाँ फते फते हुन्छ, गाह्रो छ यहाँ।
आउँदा आउँदै तपाईँहरूलाई थकै लाग्यो भने बस्ने ठाउँको व्यवस्था पनि छ यहाँ। अनि होइन बेन, अब यहाँ आउनु पर्यो भने 3 दिन अगाडि चोर छाड्नुपर्छ। मार्यो, लैजा, ए लैजा। यहाँ तल खोला छ, हाम्रो रिदम दाई, आशा दिदी पछाडि पछाडि हुनुहुन्छ। यहाँ चाहिँ बबाल सिनहरू छ, बबाल। यहाँ अझ ड्रोन भइदिएको भए बबाल हुन्थ्यो, ड्रोन ल्याइएन गाइज है, गाह्रो छ।
एक दुईवटा फोटो खिचेँ त बाबु,
पनि जानुहुन्छ र गाना।
फोटो मात्रै खिचेस्, यस्तो छड्कीमा खिचेस्।
ल हामी चाहिँ ज्यामिरे दह आइपुगेको अवस्था।
झन्डै खाएकोबाट
उता जसले खाएको त्यो नखाने त्यो उता खाएको।
मैले मिची बासा एक्का हाने पनि सेकेन्ड फर्स्टलाई जाने रहेछ, नखाने कि उता जताबाट पनि जाँदैन किची पर्ने रहेछ। अहिले सुरुमा कलर त आयो होइन, यो चित्रमा थाहा पारेर हान्दा यो रातो कहाँबाट एउटै रातो पर्न कि यहाँ लडाइदिनु
खायो एका मिसीले
म लडाइदिनु पर्ने रहेछ गुलाब मिची बासा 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 राख्नाले
ल
के थाहा छ
एउटा रनै भएन नि क्या त्यो
लास्टमा हामी दुईजनाको कलर
के थाहा छ त्यहाँ कलर परेको छ भनेर? त्यही त भन्नुपर्ने। लास्ट हामी रोक्छौँ, पहिलो कल गर भने आएर त म गुलाब मिची बासा हानिदिन्थेँ।
1 2 3 4 5 1 2 3 4 5 4
मान्यो मान्यो मान्यो। कोसिस गरेको हुकुम मिसीलाई हुकुम के अरे बासा हालेर होइन,
4 5।
बासा दुध राख्नाले पो बिग्रियो त।